नेपालमा किन जापान इन अ वे हेर्ने हो भनेदेखि जहिले पनि मान्छेले कुरा गर्छ जापान चाहिँ टेक्नोलोजीको कुरामा चाहिँ रेस्ट अफ the world भन्दाखेरि 20-30 वर्ष अगाडि छ भन्छ नि त। लिटरली हो पनि क्या। म त एयरपोर्टमै साइको खाएँ क्या, एयरपोर्ट छिरे बित्तिकै उनीहरू टोइलेटमा होइन लिटरली बटनै बटन छ क्या भित्तामा, त्यो बटनले कुन बटनले के गर्छ भनेर थाहा पाउनै मलाई 3-4 मिनट लाग्यो होला क्या। सिरियसली भने अब हाम्रो त मान्छे, हाम्रो त त्यो प्रेसर गर्नु डाङडुङ सकियो होइन,
हाम्रो त प्रेसर गरी राङडुङ चल्थ्यो अरे।
डाङडुङ टाङ सक्यो नि त। त्यहाँ लिटरली बटनै बटन छ क्या, कुन बटनले फ्लस गर्ने कुन, फेरि जापानिजमा लेख्छ क्या, जापानिजमा लेख्छ अनि टक्क त्यो मोबाइलले खिच्यो अनि ट्रान्सलेट गरेर हेर्ने हो क्या होइन।
यो
अब त्यस्तो क्या, मैले एसी चलाइन राति होटलमा कुनले के गर्छ थाहा नपाएर अनि नन्द मैले यसो हेरेँ अनि त्यहाँ जस बटन बटन हुन्छ होइन, अनि एउटा बटन मन मन प्राइभेसीवाला बटन हुँदो रहेछ, त्यो थिच्यो भने चाहिँ म्युजिक बज्छ कि काटा त्यो कहिले पख्ला सक्ला लाग्दाखेरि काम लाग्दो रहेछ क्या, बुझ्यो नि होइन।
ए हामीले पहिला पहिला त्यो के अरे पब्लिक टोइलेटहरूमा जाने बेलामा गीत
गीत बजाउँथ्यो नि होइन, के धारा खोल्ने टाइपको होइन, उनीहरूले चाहिँ प्राइभेसी म्युजिक भनेर राखिदिएको छ क्या।
धारा खोल्ने गीत बजाउने टाइपको।
I mean they are so advance क्या। अब टोइलेटमा पनि त्यस्तो टेक्नोलोजी ल्याउनु भने त एडभान्स नि त। तर लिटरली त्यहाँको बच्चाले मोबाइलै चलाएको देखिनँ मैले। जापान जस्तो ठाउँमा मोबाइल चलाउँछ तर उनीहरूको बेबी मोबाइल हुँदो रहेछ क्या, त्यसबाट चाहिँ फोन गर्न मिल्ने, फोटो खिच्न मिल्ने क्या, केही गर्न मिल्दैन अरू होइन।
That's it.
अनि पार्कहरूमा गयो भने बच्चाहरू फिजिकली खेलिरहेछ क्या, बुझ्नुभयो नि। एउटा दुइटा पार्क घुम्न गएमा त्यहाँ मान्छेहरू त्यो बच्चाहरू भर्खर बच्चाहरू फिजिकली खेलिरहेछ, मतलब फुटबल खेलिरहेछ, कोही टेबल टेनिस लङ टेनिसहरू टाइप खेलिरहेछ होइन। अनि म अचम्म लाग्यो क्या, जापान यस्तो टेक्नोलोजी एडभान्स, यहीँको बच्चाहरू चाहिँ छैन क्या। म त भने मतलब उनीहरूले चाहिँ चाइल्डहुड चाहिँ यसरी जिउनुपर्छ भनेर उहाँको प्यारेन्ट त्यहाँको प्यारेन्ट्सले सिकाइरहेको छ क्या। हाम्रो चाहिँ it's like polar opposite क्या, टेक्नोलोजीमा जिरो तर सबसे बढी एडप्ट गर्ने चाहिँ हामी नै क्या।
हो, पैसा पनि हामीसँग छैन, टेक्नोलोजी नै हामीलाई चाहिएको छ भन्ने टाइपको के।
मेरो भान्जा आउँछ तपाईँ भन्छ जेन्जीहरूको त्यो जेन्जी त भन्दैन, तर जेन्जी पछि अहिलेको बच्चाले के भन्छ, अहिलेको यो Gen Z Alpha जेनेरेसनहरू छैन क्या, उनीहरूको त त्यो स्ट्रिट स्मार्टै छैन क्या तपाईँ हामी जस्तो क्या।
alpha.
भने मतलब हामी त जे भए पनि
तपाईँ हामी जस्तो स्मार्ट छैन रे।
स्मार्ट भन्न खोज्छ, स्ट्रिट स्मार्ट क्या, street smart in a way day to day लाइफको त्यो हामी हुन्छ।
A बुझेँ मैले।
माटोमा कति खेल्यो होला तपाईँको, त्यही त होला नि होइन।
हो,
खेल्नुभयो तपाईँले खेल्नु भन्नु होला।
मैले।